सर्वप्रथम तपाईहरु समक्ष म गजल प्रस्तुत गर्न लागिरहेछु। र यो गजल पनि यस्तै जवानीको बेला, अहिले पनि जवानै छु तर अविवाहित हुँदाखेरि मैले लेखेको। यस्तो प्रकारको छ। र गजलको थालनी नै प्रेमबाट भएको हो भन्ने एउटा प्रमाण छ र प्रेम प्रसङ्गै यो गजल पनि छ। गर्दैन रहेछ माया जसले गर्छु भनेर, गर्दैन रहेछ माया जसले गर्छु भनेर, बाँच्नु खोज्दो रहेछ जिन्दगी मर्छु भनेर। गर्दैन रहेछ माया जसले गर्छु भनेर, बाँच्नु खोज्दो रहेछ जिन्दगी मर्छु भनेर। कति तर्यौ जङ्गारहरू जीवनका सँगै, कति तर्यौ जङ्गारहरू जीवनका सँगै, एक्लै तर्यौ सँगै गङ्गा तर्छु भनेर। गर्दैन रहेछ माया जसले गर्छु भनेर, बाँच्नु खोज्दो रहेछ जिन्दगी मर्छु भनेर। बिरानो भयो मेरो घर आँगन, बिरानो भयो मेरो घर आँगन तिमीलाई, पल्लो गाउँ पो सरेछौ यतातिर सर्छु भनेर। गर्दैन रहेछ माया गर्छु भनेर, बाँच्न खोज्दो रहेछ जिन्दगी मर्छु भनेर। पर्खीसँगै पर्खी बसे एक थुङ्गा फुलसितै दिनभरि, पर्खी बसे एक थुङ्गा फुलसँगै दिनभरि, झुक्कायो मलाई बरबोट झर्छु भनेर। गर्दैन रहेछ माया जसले गर्छु भनेर, बाँच्न खोज्दो रहेछ जिन्दगी मर्छु भनेर। त्यसपछि अलिकति योमा सिक्वेन्समै गएको छ। अब बिछोड भयो। बिछोड पछि मैले फेसबुकमा एक दुईवटा फोटोहरू देखेँ। त्यस्तै त्यही विषयमा एउटा फेरि फेसबुक बारेमा। फेसबुकमा फेस देखेँ तिम्रो, फेसबुकमा फेस देखेँ तिम्रो, छोटो छोटो ड्रेस देखेँ तिम्रो। फेसबुकमा फेस देखेँ तिम्रो, छोटो छोटो ड्रेस देखेँ तिम्रो, कति सिम्पल केटी थियो, असुहाउँदो केस देखेँ तिम्रो। एउटा फोटो अपलोड हुनसाथ लाइक र कमेन्टको रेस देखेँ तिम्रो, फेसबुकमा फेस देखेँ तिम्रो, छोटो छोटो ड्रेस देखेँ तिम्रो। एकान्तमा विचार गरे अन्तत फ्युचर नै शेष देखेँ तिम्रो, फेसबुकमा फेस देखेँ तिम्रो, छोटो छोटो ड्रेस देखेँ तिम्रो। अझै छ, त्यसकै सिक्वेन्समा फेरि अर्को। अति अन्धकार रात थियो, कहिले नतुरिने बात थियो। अति अन्धकार रात थियो, कहिले नतुरिने बात थियो, चकमन्न थियो वातावरण पनि, मेरो हातमाथि उसको हात थियो। अति अन्धकार रात थियो, कहिले नतुरिने बात थियो। तोडी गयौँ समाजका रीति नियम, न कुनै धर्म थियो न कुनै जात थियो। अति अन्धकार रात थियो, कहिले नतुरिने बात थियो। वर्षौँ बितेपछि थाहा लाग्यो, वर्षौँ बितेपछि थाहा लाग्यो, त्यो त जवानीको मात थियो। अति अन्धकार रात थियो, कहिले नतुरिने बात थियो। अस्ति भन्नु नपाएको एउटा कविता छ। हामी समाजमा बसेर थुप्रै यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर भन्छौँ, तर हामी गर्दैनौँ। व्यावहारिकतामा हामी छैनौँ, हामी अन्धा जस्तै छौँ। र अन्धा र पृथकता, हामी बिच चाहिँ, म बिच, तपाईँहरू हामी बिच चाहिँ पृथकता भिन्नता खोज्ने चेष्टामा एउटा कविता लेखेको छु। पृथकता कविताको शीर्षक। हरेक रुखहरूमा वसन्त हुर्किएको छ, हरेक रुखहरूमा वसन्त हुर्किएको छ, जङ्गलैभरि रङहरू पोखिएपछि, जङ्गलैभरि रङहरू पोखिएपछि सुन्दरताको प्रतिस्पर्धा चल्छ वारिपारि सबैतिर। फलेदोको पाखुरामा बसेर, फलेदोको पाखुरामा बसेर भाका लाउँछन् बेजोडी एक जुरेली, एउटा जुरेली, एउटा रमणीय चित्र कोरिन्छ, एउटा रमणीय चित्र कोरिन्छ हृदयमा, त्यो वसन्त र फलेदोको, त्यो जुरेली र विरहको। तर भुल्न सक्दिनँ भर्खरै बितेका शिशिरलाई, तर भुल्न सक्दिनँ भर्खरै बितेको शिशिरलाई, नाङ्गा रुखो रुखहरूलाई, छरपष्ट पातहरूलाई, छरपष्ट पातहरूलाई, खैरा खैरा पाखाहरूलाई, बिहानीको नयनबाट तप्किएका, बिहानीको नयनबाट तप्किएका लाखौँ थुपाहरूले भिजाउन नसकेका ओहिरो धुलोका मेघहरू, ओहिरो धुलोका मेघहरू उडिरहन्छ, उडिरहन्छ यात्राभर। आँखा भएका प्राणी म, आँखा भएका प्राणी म सुमसुमाएर हिँडिरहेछु।
तुलनाको व्याख्याताले नयनका सुन्दरताहरूले वसन्त मन पराउँछ, वसन्त मन पराउँछ। म जस्तै अरूहरू पनि, म जस्तै अरूहरू पनि शिशिरको शीतलता रुचाउँदो हो। मभन्दा भिन्नै ब्रेल छाम्नेहरू, मभन्दा भिन्नै ब्रेल छाम्नेहरू। वसन्तका दृश्यहरू उम्किएपछि, वसन्तका दृश्यहरू उम्किएपछि हपहप्ती गर्मीको आभास हुँदो हो। म पृथकता खोज्छु, म पृथकता खोज्छु। म र ऊ बीच दृश्यको पृथकता भेटेपछि म आफ्नै व्यख्यातामा डुब्छु, म आफ्नै व्यख्यातामा डुब्छु। ऊ आफ्नै विचारमा अटल छन्। शून्यताले हातेमालो गरेर मूल्याङ्कन गर्न खोज्छु, शून्यताले हातेमालो गरेर मूल्याङ्कन गर्न खोज्छु। वसन्त र फलेदो बीच, जुरेली र विरह बीच, र म र ऊ बीच, म र ऊ बीच। धन्यवाद।